पनि देउरानीको यहाँ बुढीले ल्याएको छु, त्यसको उपचार भएन। बिमार बिरामी आदमी हाम्रो पनि भुइँमा सुतिरहेको छ के। सर्लाही जिल्ला से आउनुपर्छ, त्यति टाढो से आउनुपर्छ यता उपचार गर्नु लागि त उपचार भएन, म जान लागेको।
म सिन्धुपाल्चोकबाट आएको। मेरो चाहिँ एमआरआईको रिपोर्ट देखाउनु पर्ने भएर आएको। डाक्टरहरूको हडतालले हामीलाई चाहिँ समस्या चाहिँ धेरै नै छ। गाउँमा पढाइ छ, यहाँ आएर हस्पिटलमा कुरेर बस्नु परेको।
मलाई पाइल्सको रोग भएर जचाउन आएको। हडताल बन्द भएको कारणले गर्दा हामीलाई समस्या छ, खर्च छैन हामीसँग, खर्च सिद्धिसक्यो। आउँदा जाँदा गाडी भाडा भने यताउति भने डेरा खोजेर बसेर खानु छ।
हामी त अब आएको आइछौँ, धाएको धाइ छौँ। अस्ति पनि आएको, केही भएको पनि छैन। अब खै के को हडताल हो यो, हामी बुझ्नै सकेका छैन। आज पनि अब आउनु त आयौँ, दुःख पायौँ, घरमा बच्चा छोडेर आएको, त्यस्तै भयो है।
म लिभरको बिमारी, सुगरको पनि बिमारी। डाक्टर साहबहरूलाई यहाँ सोद्धाखेरि पनि यहाँ हामी डाक्टर होइन, यहाँ डाक्टरको आन्दोलन चलिरहेको छ भन्छन्। कहिलेबाट खोल्ने हो वीर हस्पिटल हामीलाई थाहा छैन।
म हेटौँडादेखि आएको, मलाई रेफर गरेर उहाँबाट हेटौँडाबाट पठाएको। यहाँ आउँदाखेरि भन्ने बित्तिकै उपचार छैन। म आएको एक हप्ता भयो, अब कहिले हो कहिले हो निश्चित छैन, उपचार गर्ने निश्चित छैन। ओपिडी बन्द छ भन्छन् घरि, इमर्जेन्सी बन्द छ भन्छन् घरि, औषधि उपचार छैन।
पाठेघरको समस्या परेर अब पाठेघर फालेको, त्यति गर्दा नि अब दुखे दुखे गरेर त्यही समस्या परेर म अब यहाँ जचाउनु भनेर आएको। अब यहाँ हडताल रहेछ, बन्द रहेछ डाक्टरहरूको, यहाँ नभएर यहाँ बसी बसी कुर्दा कुर्दा नभएर अनि त्यहाँबाट फेरि अर्को हस्पिटलमा गएर भिडियो एक्सरे गरेर हेऱ्यौँ। अब यहाँ जाँच दिन्छु भन्नुभएको छ। अब कहिले पालो आउने हो, कहिले जाँच्ने हो, अब थाहा नै छैन। अब कुरेर बसिरहेका छौँ।
हामी चाहिँ 5 दिन भयो यहाँ काठमाडौँमा आएको। सीमित पैसा, सीमित समय, कामधामको जिम्मा लगाएर आएको व्यक्ति अब पैसा पनि सिधै लाग्यो। अब अर्काको कोठामा बसेको, गाडी भाडा, खाना खाजामा पैसा पनि सिधिन लागेको छ के। अब यस्तो सेन्सिटिभ चिजलाई पनि यहाँको गभर्मेन्टले हेरिरहेको छैन। अब डाक्टरलाई।